अब त बालेन शाहको दण्ड सामना गर्नु त्यति सहज छैन। अब जस्तो कर्म गरेका थिए केटाहरूले हिजो, अब फल भुक्तान गर्दैछन्। यिनीहरूको लागि सिङ्गो मुलुक नै जेल जस्तो भएको छ। उनीहरू अपराध खेप्दैछन् अहिले, किनभने टोटल कुकर्म गरेको छ 30 वर्ष। जेलमा जानु मात्रै कैदी हुनु होइन रहेछ नि त। ओलीको अवस्थाले त त्यही देखायो नि, कहाँ कहाँ को को छ नै थाहा छैन, मान्छे जिउँदैछन् कि मरिसके केही पनि थाहा छैन।
सिँगै देश जेल भयो।
सिङ्गै देश उनीहरूको जेल बराबर भनियो त अब।
अब देउबाले चाहिँ त्यहाँबाट उन्मुक्ति खोज्नलाई देशै छोडेका छन्। अब यहाँ हुनेको त हालत एकदम पातलो देखियो।
अनि
तर पनि यस्तो खालको ज्याद्रोपन के हो त? अहिले पनि पार्टी यो हविगत भइसक्दाखेरि पनि, कार्यकर्ताले त्यसो भनिसक्दा पनि ओली किन पछि हट्दैनन्, कस्तो खालको मनोवृत्ति हो भन्ने एउटा जिज्ञासा चाहिँ आम रूपमै उठेको छ डाक्टर साहब अहिले।
होइन, त्यो गलत प्रश्न उठाउने कायदा हो नि त। उपयुक्त समयमा पो उपयुक्त निर्णय गर्नुपर्छ त।
अब बेमौसममा अहिले ओलीलाई छोड कि छोड भन्छन् फेरि
छोड कि छोड भनेर चाहिँ वैधानिक तरिकाले निर्वाचित भएको नेतृत्वले कि उमा नैतिकता हुनु पर्यो। अब ओलीमा नैतिकता र यो हुन्छ नि खसी काट्ने, त्यसमा भावुकता त कल्पनै गर्न सकिँदैन नि। ऊ दयालु भयो भने त उसको त पेसा बन्द हुन्छ। घोडी अगर घाँस नै खाएगी तो कैसे भारी बोकेगी कि के भन्छ नि एउटा हिन्दी सिनेमामा। अब घोडाको इनर्जी भनेको घाँस हो। अब यिनीहरू समयमा चाहिँ यिनीहरू आफूलाई पाइन्छ कि पाइँदैन भनेर पर्खेर बस्ने, मन्त्री पायो भनेदेखि पार्टी नै छोडिदिने, त्यही गरे होइन यिनीहरूले गुट बदल्ने, त्यसपछि यिनीहरूको लिङ्ग नै नछुट्टिने स्थिति थियो हिजो। त्यसकारण मैले चाहिँ त्यही बेला भनेको अब सबभन्दा राम्रो त अब मोरल्ली ओलीले यो सब जवाफदेहिता लिनु सबभन्दा राम्रो। जुन दिन चाहिँ यहाँ जेनजी विस्फोट भयो त्यसको जिम्मेवारी लिँदै अब अहिले चाहिँ तिनै विष्णु पौडेल भन्ने सदाबहार मन्त्री कति अनैतिक मान्छे होला भनौँ न यिनीहरू नि, किन मान्छे हुन् कि होइन कि एमाले त कुरै छोडिदिउँ, मान्छेमा यति तुच्छता हुँदो रहेछ भन्ने नमुना हुन् कि यिनीहरू। अब किन हिजोदेखि अब माको नै दुई ठाउँमा हारे लगेर प्रधानमन्त्री बनाइदिए, अब दुई ठाउँमा हारेको पनि प्रधानमन्त्री हुन्छ त भने। अब अहिले कैयौँ हरुवाहरू राष्ट्रिय सभामा छन्।
छन्।
अब प्रचण्डले कृष्ण सिटौलालाई धोकाधडी गर्नाले आजको परिदृश्य आयो। कृष्ण सिटौला राष्ट्रिय सभामा जाने, उनले त्यहाँ मोलतोल मिलाउने, अनि ओलीलाई सबसाइड गर्ने, प्रचण्डसँग घाँटी जोड्ने, अनि फेरि प्रधानमन्त्री हुने, यो खेलोमेलो थियो। यो सबै कुराले उनीहरूको बदनामी हुँदै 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 अब अहिले उनीहरूलाई कुनै किसिमको गाली, कुनै किसिमको प्रहार केही गरे पनि जनताले त्यसलाई वाहवाह नै गर्छ। अब नाङ्गे झार्ने, अब त्यो यो स्वास्थ्य उपचारको लागि मैले नै कतिचोटि भने होला त, ल मिनिमम 30 लाख माथि अब यी ओलीले नै देखाइहाले 2.5-3 करोड कतिको बजेट आइरहेछ।
यिनीहरूलाई कसैले एक गिलास पानी दिने पक्षमा छैनन्, जनता चाहिँ त्यो ठाउँमा छ।
बस बस।
यिनीहरूलाई रोडमा लखेट्दै कसैले खेदो भने एउटाले एक गिलास पानी पनि दिँदैन, आफ्नो घरमा यसो सुरक्षा दिनलाई ढोका पनि खोलिदिँदैन, बरु ढुङ्गाले हान्छ मान्छेले।
अनि जेल भनेको त्यही भयो नि त। जस्तो एकजना जेलबाट एकजना, अनि
अहिले पनि मान्छेमा त्यो आक्रोश छ डाक्टर साहब, किन त्यस्तो भएको होला?
होइन किनभने थाहा भनिहाल्यो, दुई ठाउँमा चुनाव हारेको लठैत कसरी देशको प्रधानमन्त्री हुन्छ भन्नु त।
त्यस्तो आक्रोश व्यक्त गर्छन् क्या मान्छेहरू अहिले पनि।
अनि उहाँ अब भाइ झापाको होइन, त्यहाँहरू त कसै कि सासूलाई राजदूत बनाएको छ, कसैलाई साली भनेर राष्ट्रिय सभामा लगेको छ, दमकबाट कोही आयो भने भेट्न पनि दिएको छैन, अनि मान्छेमा आक्रोश आउँदैन?
हरुवा स्थानीय निकायका हरुवा जति सबैलाई राष्ट्रिय पद केन्द्रमा ल्याएर
अनि मान्छेमा आक्रोश हुँदैन? अब ओलीले नियुक्ति गरेका मान्छेहरू त कि सङ्ग्रौलो हुन्छ, कि ओली हुन्छ, कि परसाई हुन्छ, कि खरेल हुन्छ, बढीमा भयो भने शाक्य हुन्छ। अब शाक्य पनि यस्तो, उनको चाहिँ संयोगले ससुराली शाक्य रहेछ, यहाँ एउटा लुतेलाई शाक्य भनेर मेयर बनाएका थिए, ओलीकै सालो भनिदिए। त्यसपछि अर्को एउटा कोनि के भन्ने सालो यो विद्युत विभागमा यिनीहरूले ए दस दुनियाँ त्यो शाक्यसँग उसको ऊ इलामको सालो हो, यिनीहरू ललितपुरका साला। अब त्यो हरामी चाहिँ कस्तो हुँदासम्म म सालै हुँ कि भने जस्तो गरेर खायो, हुन छोडेपछि मेरो कुनै साइनो सम्बन्ध छैन भन्न थाल्यो, पार लागेन नि त। उपयुक्त समयमा उपयुक्त हुनु पर्यो नि त। बिगाएर घर पनि जल्यो, पद पनि गयो, बदनाम पनि भयो, अब के रह्यो त? अब त्यो मान्छेलाई कस्तो लाग्यो होला अहिले भन्नु त? अब विडम्बना चाहिँ के हो भने कैयौँ मान्छेलाई ओलीले पोसेर यहाँ पुर्याए, त्यही विष्णु पौडेल भनौँ न, बालुवाटार खाने त्यही हो, पटक पटक मन्त्री हुने त्यही हो, पार्टीमा सेकेन्ड म्यान हुने त्यही हो। अब अहिले सबभन्दा ओली भएन भन्ने पनि त्यही हो। अब के दबाई छ यसको लाउनु त? हामीले ओलीलाई बचाइदिएर हुन्छ त? अब खाएका खाइदियो। अब हुँदा हुँदा शङ्कर पोखरेलले पनि शङ्करको हेर्नु त सालीलाई बनाएको छैन कि भान्जीलाई बनाएको छैन कि,
यो राजाका खाइदेऊहरू र एमालेका खाइदेऊ उस्तै हो नि डाक्टर साहब,
या एउटै सेम सेम एउटै बराबर हुने होइन।
कन्त बिजोग छ नि राजाको पनि।
अनि अब सबै मैले राजैसँग भेट्दा भने सरकार तिम्रो टिमै भएन भनेर रिसायो बुढो मैसँग। सत्य त्यही थियो। मलाई लाग्छ कोही पनि त्यहाँ राज संस्थावादी त कोही पनि थिएन, खालि जय जयकार सरकार सरकार भन्ने, यहाँ आफू मन्त्री हुने अनि सारा कुरा गर्ने, आफ्नो रासो बासो कि त अमेरिका छ कि त क्यानाडा छ कि त कहाँ छ। अब हामी जस्तो मान्छे केही पार नगरेर कुवेत भए कुवेत जानु पऱ्यो, अरब भए अरब जानु पऱ्यो, अस्ट्रेलिया भए अस्ट्रेलिया जानु पऱ्यो, कसको केही नहुनेले त एउटा रोजगारी पेट त पाल्नु पऱ्यो, कथा अर्कै हो। तर यिनीहरूलाई के कम छ र? सार्वजनिक जग्गा मिच्ने यिनीहरू नै। अहिले जति पनि सार्वजनिक जग्गा मिच्नेहरू छन् या त तिनीहरू राजावादी छन्, होइन भने एमाले छन्। त्यही कुरा रासोपाले पनि सिकेछ। 10 जना त रासोपाका सांसदहरू नाङ्गिएपछि डोजर काण्ड नै रोकियो। भनेपछि आधारभूत रूपमा नेपाली चरित्र एउटै हो, कमोबेस होला तर मूल रुझान चाहिँ त्यही हो, व्यक्तिवादी, आत्मकेन्द्रित, स्वार्थी, पदखोर नेपाली प्रवृत्ति भनेको। अब त्यसपछि अब पद छ भने म छु, पद छैन भने केही पनि छैन भन्ने स्कुलिङमा छन् यिनीहरू। अब अहिले प्रचण्डै मुख छोडेको हेर्नु त त्यहाँ सोसियल मिडिया खोल्न सकिँदैन, कस्तो बैगुनी समाज। प्रचण्डलाई मात्रै छुट्याए त हुन्थ्यो नि, छोरीलाई पनि त्यहीँ ताने, बुहारीलाई पनि त्यहीँ ताने, बदनाम गरिदिए, प्रहार गरिदिए, सबै कुरा गरिदिए। हामीले त हिजोदेखि भनेको यो राम्रो छैन है, नगर नगर, दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्छ भन्थे लठाइतहरू तल फेरि।
हुर्मत के हो बल्ल थाहा पाउँदैछन्
अब हुर्मत चाहिँ के हो अब थाहा पायो होला यिनीहरूले। आखिरी जनताबाट उनीहरू बहिष्कृत भए, उनीहरूको प्रतिष्ठा पनि गुम्यो, घर गर्न घाटका भयो कि भएन? मैले भनेको के थियो र, तिमीहरू यो नगर, परिवारवाद नगर, योग्यताक्रम गर, खुल्लम खुल्ला खुल्लम खुल्ला गरिदिने। कोही चाहिँ योगदान गरेर आएको परिवारको सदस्य हुनु नै अपराध त होइन नि। परिवार सबैका आमा हुन्छन्, बाबा हुन्छन्, बास त्यो मलाई थाहा छैन र त्यो। तर तिनीहरूको बिचमा पनि योग्यताक्रम हुनुपर्छ, आलो पालो हुनुपर्छ, यति नै हाम्रो भनाइ थियो। तर अब रेणुके कुरा काठमाडौँमा भेटिन्, भएन। एमपीबाट थालिन्, त्यही पनि चितवन गइन्, भएन, धाँधली गरिन्, बदनाम भइन्, अब फेरि मेयर भइन्, छोडिन्, एमपीमा उठिन्, त्यति बेरसम्म बदनाम भइसकेकी थिइन्। यही होइन कथा। अब उहाँ चाहिँ यो हाम्रो मोहन विक्रम कमरेडको जिल्ला कुन अरे, प्युठानको कति, मोहन विक्रम भनेको कुन हाइटको नेता हो त?
प्युठान अनि आज पनि सक्रिय छन् राजनीतिमा।
अब यसो नगर न, कति भने कति भने मानेनन् होइन। उनलाई स्वास्नी चाहियो त स्वास्नीलाई नबनाइकन नभएको भनेदेखि समानुपातिक गरे भयो, राष्ट्रिय सभा गरे भयो, अरू कुनै संवैधानिक निकायमा गयो, जनताको बिचमा लगेर भिडाइदिने। एकचोटि त जनताले सहे, राष्ट्रिय रूपमा मोलतोल गरेर त्यो भने त्यति बेर उनीहरूको गठबन्धन थियो, काङ्ग्रेस इत्यादि चाहिँ गठबन्धन थियो। मलाई एउटा भए हुन्छ, केही पनि चाहिँदैन भने चित्रबहादुरसम्म ड्रप भए। चित्रबहादुरलाई कहीँ पनि उठाइदिएको भए नजुत्नु पर्ने त केही पनि कुरा थिएन नि त। राष्ट्रिय स्तरका नेता हुन्, प्रतिबद्ध नेता हुन्, इमान्दार नेता हुन्, उनमा त कमी केही पनि थिएन नि त। तर उनीहरूलाई चाहिँ दुर्गा नै चाहियो होइन। अब मलाई दुर्गाको नाम लिनुपर्दा पीडा पनि हुन्छ, किनभने एकदम महान महिला छिन् तिनी, थाहा छ त्यो मलाई। तर प्युठानमा त मोहन विक्रमका समकक्षी नेताहरू पनि छन् नि त, खोइ तिनीहरूको पालो कहिले आउने त? त्यसपछि के भयो त? अब एमालेको त त्यहाँ कुनै पकड होइन, सूर्य थापालाई उनीहरूले जिताउनु पर्यो, किन दुर्गाको भन्दा सूर्य थापाको थियो नि त त्यहाँ। जनताले तुलना त्यो सूर्य थापालाई जिताउँ भनेर जितायो होइन, त्यहाँ हराइदिउँ भनेर हरायो, उनलाई हराइदियो त। अब त्यसपछि सूर्य थापा यहाँ आए, उनको पनि कुनै नाम थिएन, कुनै इमान थिएन, व्यापक बदनामी थियो। अब अहिले हेर्दाखेरि सबै नाङ्गो हुन थाल्यो, परिवारवाद कहाँ भाइलाई हालेको छ, कहाँ कहिले हालेको छ, यस्तो गराएर रहेछ। मैले यो नगर यति भने होइन, उनीहरूले मलाई नै लखेटे। अहिले के भयो त? मैले मलाई दियो त भनेकै थिएन। तिमीहरू प्रणालीबद्ध चलाऊ, योग्यताक्रम गर, आलो पालो गर। जस्तो उमेर हद राखेका थियो उनीहरूले, अब ओलीलाई चाहियो, उल्लङ्घन गरिदिए, उमेरको बार पनि हटाइदिए, प्री कङ्ग्रेस गरे, प्रधानमन्त्री भए, घाँटी गठबन्धन गरे, यावत सबै कुरा गरे। के भयो त लास्टमा? खाएकोसम्म चाहिँ निकाल्नु पर्यो। त्यति बेला स्वाद लागेको थियो होला, महिनै पछि सिङ्गापुर उपचार, वीर हस्पिटल चाहिँ अहिले कि भोलि छ। त्यसपछि मान्छेले निजी अस्पतालहरू थाले, सबभन्दा फर्स्ट आएको व्यवसाय भयो त्यो। तर रोगी बिरामीको के रह्यो त? जतिचोटि प्राइभेट हस्पिटल बिरामी जान्छ त्यतिचोटि यिनीहरूले थुक्छ, गाली गर्छ। मैले सुनेको स्वास्थ्य मन्त्रालय अन्तर्गत डेट एक्सपायर औषधि पनि बाँडेको छ यिनीहरूले। थोत्रै औषधि उठाएर लिएर आएर त्यो औषधि अनुदानमा ल्याए, यहाँ बिल भरपाई भरे, लगेर जुम्ला हुम्लामा फालिदिए, त्यहाँसम्म गराएछ यिनीहरूले। त्यही भएर त स्वास्थ्य मन्त्रालयमा आगो लागेको छ नि त, अस्ति न्यायालयमै आगो लागेछ, सिंहदरबारमै छानी छानी उनीहरूले आगो लगाएका छन्। त्यो सबै तिनीहरू चाहिँ आगो लाउने प्रशस्त पूर्वाधारहरू त्यहाँ थिए। तर एउटै गल्ती के भयो भनेदेखि उनीहरूले गलत ठाउँमा आगो लगाए। उनीहरूले त्यो परिस्थिति निर्माण गर्नेमा आगो लगाउनु पर्थ्यो, किनभने संरचनाको त केही गल्ती थिएन नि, न्यायाधीशको न गल्ती थियो। अब न्यायाधीश कहाँ छ कहाँ छ, सिंहदरबार फुटपाथमा आयो, केपी ओली कहाँ छ कहाँ छ, सर्वोच्च फुटपाथमा आयो। यो चाहिँ गलत भयो। तर अपराधको घडा फुट्नु त एकदम जरुरी थियो र एक दिन फुट्थ्यो, त्यही कुरा भयो। तर यो सबै व्यवहार कसले गर्नुपर्छ त भोलि भन्दा निमुखो नेपाली जनताले। अब ऋण बढ्छ, अब अर्थमन्त्रीले भनिसके सुतेर मात्रै रात काट्ने हो भने पनि ऋण लिनुपर्छ भन्ने। अब के बाँकी रह्यो त? अब तलबमा 13 खरब चाहिन्छ, 11 खरब राजस्व उठ्छ, 12 13 2 खरब त यिनै घाटा बजेट भइसक्यो। ऋण नल्यो भने यो कहाँबाट पुर्ताल गर्ने त? कि राष्ट्र ब्याङ्कबाट तान्नु पऱ्यो। अब रेमिटान्सबाट डलर आउँछ, त्यो डलरबाट भारू किनेर व्यापार गर्नुपर्छ, कति घाटा हुन्छ त? अब आएर बजेटको भन्दा ठुलो घाटा हुन्छ। अब यो सब कहाँबाट भएको हो त? विष्णु पौडेलले यसमा पो जवाफदेहिता लिनुपर्छ। अहिले केपी ओली राजीनामा नदिई हुँदैन भनेर उनीहरूको कारणले केपी ओली भएको हो नि त। हिजै कमरेड यो बालुवाटार यो प्रधानमन्त्री निवास यसो गर्नु हुँदैन भन्नुपर्छ पर्दैन? यो सुशीला कार्कीले भने जस्तो आफ्नो जुत्ता फुकालेर आफै गालामा हाने जस्तो भने जस्तो यिनीहरूले जुत्ता फुकालेर आफ्नो गालामा आफै हाल्नुपर्छ र राजनीतिबाट सन्यास लिनुपर्छ। जब केपी ओली के हो र? त्यसमा ल तपाईँले खानुहोस् भनेर त्यहाँका सबै पदाधिकारीले राजीनामा दिने भने के हुन्छ त्यसपछि? हुन त लज्जाबोध केपी ओलीमा होला जस्तो मलाई लाग्दैन, तर अब सबै नाङ्गेझार बनाएर मट्टीतेल खनाएर आगो लगाइदिए पनि केपी ओली त्यहाँबाट बाहिरिँदैनन्। के गर्ने त? एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त।
उनी विजयी भइसके, ओली विजयी भए त्यो हिसाबले डाक्टर साहब। अब हेरौँ एमालेको अन्त उनीहरूका निजी घरको कुरा भयो, तर राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको एउटा राजनीतिक दलको हविगत यस्तो हुँदा र नेतृत्व यो तहमा आउँदा कस्तो खालको मेसेज जान्छ भन्ने हिसाबले मात्रै हो विमर्श गर्नु परेको। यो कुनै छलफल समय नगरेको भए पनि हुने विषय हो, तर पनि त्यो एउटा इतिहासको एउटा श्रृङ्खलाबाट आएको एमाले आज कहाँ आइपुग्यो भन्ने समीक्षा आवश्यक भएको हुनाले मात्रै यो जिज्ञासा राखेको थिएँ डाक्टर साहब। अलिकति सरकार र प्रतिपक्षको प्रसङ्ग म जोड्न चाहन्छु। सडक आन्दोलनको तयारी गरेर त्यो पूर्ण तयारी लगभग पुरा भयो, अब सडक आन्दोलनमा जाने सरकार विरुद्ध भनेर यस्तो अभिव्यक्ति दिइराखेका छन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड किन सडक आन्दोलनको कुरा गरे? अब माओवादी प्रचण्डका यो गुरिल्लाहरू, पूर्व लडाकुहरू कतिपय वाइसिएलमा आबद्ध भएका हिजोका माओवादीका कार्यकर्ताहरू सामाजिक सञ्जालमा अझै हामीले बिर्सेका छैनौँ भनेर हतियारसँगको फोटो प्रदर्शन गरिराखेका छन्, प्रचण्ड सडक आन्दोलन भनिराखेका छन्। के मेसेज दिन खोजेका छन् प्रचण्डले? माओवादीहरू के भन्दैछन् अहिले पूर्व माओवादीहरू?
अब उनीहरूलाई त्यो भन्ने अब नैतिक अधिकार चाहिँ मलाई भयो जस्तो लाग्दैन, किनभने उनीहरू समेतको कारणले आजको दिन आयो। उनीहरूले चाहिँ जे भनेर जनयुद्ध गरेका थिए
त्यो त बेचेर खाइसके नि।
त्यसको सानो हिस्सा पनि उनीहरूले कार्यान्वयनमा लगेको भए पनि आजको दिन आउने नै थिएन। सबै मान्छे त्यसमा लाग्थे। मान्छेलाई चाहिएको भने त रोजगारी हो, शिक्षा हो, स्वास्थ्य हो, अरू के चाहिन्छ र मान्छेलाई? तिमी यहाँ गएर काम गर, तिमी यहाँ गएर पढ, तिमी यहाँ गएर उपचार गर भनेर एउटा दिशा दिएको भएदेखि मान्छेलाई अरू के चाहिएको छ र? त्यसको अभावमा आजको दिन आएको छ। अब म हेटौँडाको औद्योगिक क्षेत्र निरीक्षण गर्न गएको थिएँ। माओवादीकै कारणले त्यहाँका उद्यमीहरू पलायन भए। अब अहिलेको सरकारको कारणले फेरि उद्यमीहरू आतङ्कित जस्तो मलाई लाग्छ, भाग्रे भाग्छ उनीहरू, धरपकड बढेको छ। उनीहरूलाई त कानुनको दायरामा पो ल्याउनुपर्छ त। तर पहिलो धरपकड, त्यसपछि खोजबिन गर्ने चाहिँ नीति सरकारले लिइराखेको चाहिँ पाइन्छ। त्यस कारणले यो अपरिपक्व तरिकाले कुकर्म गर्दाको दुष्परिणाम आज देशले भोग्दैछ। त्यसबाट उम्किनको लागि उनीहरू चाहिँ आन्दोलनको कुरा गर्दैछन् भनेदेखि त्यो अर्को सङ्क्रमणको कुरा हुन्छ। मैले हिजै यही भनेको थिएँ, यो पटक पटकका यी कुराहरूले हामीलाई चाहिँ अझ समस्यामा फसाइदिन्छ, किनभने मुलुक सङ्क्रमणमा जान्छ भन्ने कुरा म गर्थेँ नि। अब त्यही त यो माओवादीको हकमा चाहिँ मैले के भन्थेँ, माओवादीलाई एक हदभन्दा पर पनि तिमीहरू नठेल, किनभने उसले यी यसरी नै पुरानो घाउ देखाउन थाल्यो, पुराना हतियार देखाउन थाल्यो, पुराना युनिफर्महरू देखाउन थाल्यो। यो महरालाई केटीकाण्डमा धरपकड गरेपछि छोरा चाहिँले कम्ब्याट लगाएर अब सोच्नु पर्ला जस्तो छ भनिरहेको थियो। यिनीहरूको यस्तो छ, नयाँ त केही पनि छैन नि यहाँ। माओवादीले चाहिँ जनयुद्ध बेचेर खायो भन्ने क्रममा मलाई एकजना गुरिल्लाले झन्डै कुटेको कुरा मैले कतिचोटि भने, ठुल्ठुलो कुरा गर्दैछ कि ठुल्ठुलो कुरा तिमी माओवादी जनयुद्ध बेचेर खाने भने तिमीहरू भनेको झम्टिहाल्यो उसले। अनि अरू पनि थिए एक दुईजना सहायक गुरिल्लाहरू। अनि मैले अलिकति कुटे खानाबाट बच्ने हिसाबले आफूलाई होइन होइन माओवादीको स्पिरिट त मरिसक्यो होइन र, त्यही होइन बाबु भने मैले। त्यसो भन्नुहोस् न त भन्यो अर्को चाहिँले, भनेकै त्यही हो मैले। तिमीले त माओवादी प्राप्ति विचलन गरेका हो नि त, आज जे प्रवृत्ति हाबी छ देशमा यसको लागि तिमीहरू होइन लड्ने हो, यसैको लागि लडेका थियौ त भनेपछि कुल डाउन भयो, म बाल बाल कुटे खानाबाट बचेँ। भन्नै हुँदैन यिनीहरूलाई केही पनि, जहाँ भन्नै हुँदैन केही। जस्तो अहिले ए रासोपा इत्यादिको कुरा पनि त्यही छ नि त, के केही पनि भनिहरू त के हुन्छ। यति चाहिँ विकृत शैलीमा उनीहरू यति अनुहार बिगारेर उनीहरू चाहिँ प्रहार गर्छन् कि त्यो सुन्न पनि सकिँदैन। आलोचना त शिष्ट गर्नु पर्यो। तपाईँको भनाइसँग मेरो सहमति भएन, तपाईँका प्रमाणहरू विसङ्गतिपूर्ण छन्, यसलाई राम्रोसँग पुष्टि गर्नुहोस्, भइहाल्यो नि। तर त्यस्तो छैन, कुरूप तरिकाले उसको, जस्तो त्यही हर्क साम्पाङको म भन्छु नि, एउटा भद्दा गाली हर्क साम्पाङलाई थियो। अब यस्तो भने भनेर मैले उद्धरणमा ल्याएको, त्यो मैले नै भनेको भनेर बजाइदियो उसले तल। यो हदमा बेइमानी छ। अब यो जेनजी विस्फोटको यही हो त निष्ठा, यसकै लागि जेनजी विस्फोट थियो त हिजो। अब अहिले सुशीला कार्की नै भन्न थालिन्, यिनीहरूको लक्ष्य भनेको ओलीको विरोध गर्नु मात्रै देखियो। अब यो उनले भनेको कुरा हो र, यो 1000 चोटि मैले भनेको थिएँ होला, यो यही देखिएको छ व्यवहारमा। अब यो ओलीलाई चाहिँ सपोर्ट गरेको अर्थमा अपव्याख्या हुन्छ, फेरि त्यो पनि भन्नु भएन।
अनि प्रचण्डले अहिले सडक आन्दोलन गर्ने कुरा चाहिँ के उनको कठालो समाउने ठाउँमा बालेन आइपुगे भन्ने त्रास हो?
अनि त्यो त उनको बाध्यता, के गर्ने त त्यसो भने? होइन, सबै कुरा होला, तर प्रधानमन्त्रीले चाहिँ म सदन जान्न भन्नुहुन्छ भने प्रचण्डले म सडकमा आउँछु प्रतिपक्ष नेताले किन भन्नु हुँदैन? त्यसलाई हामीले गम्भीर रूपमा लिनुको केही अर्थै छैन। आफ्नो धर्म परिपालन, बेलायतमा त वेस्टमिनिस्टर सिस्टम त हो नि यो। बेलायतमा राजाले बोल्दै गर्दाखेरि प्रधानमन्त्री अवज्ञा अथवा अरू कारणले त्यहाँबाट बाहिर भनेदेखि 10 मिनटमा त्यसको पद जान्छ, 10 मिनटमा। वेस्टमिनिस्टर सिस्टम भनेर त्यही हो नि त। अब हाम्रो यहाँ जम्मै कुरा भइरहेछ, यहाँ के भन्नु जे गरे नै हुन्छ भन्ने भयो। अनि त्यसपछि अर्काले चाहिँ म सडकमा जान्छु भन्नुहुन्छ कि हुँदैन त? त्यो मैले देख्दा कुनै सान्दर्भिक प्रश्नै छैन यो। ऊ प्रतिपक्षमा छ, सडक उसको हो, अब सदन उसको रहेन, किन त्यहाँ मन्त्री पनि आउँदैन, प्रधानमन्त्री पनि आउँदैन। नियमले के हो भने सदन प्रतिपक्षको हो होइन, सरकार सत्तापक्षको हो, नियमले हो यो संसदीय व्यवस्थाको। तर यहाँ के भयो भने सदन पनि हास्य पात्रहरूको। अब ऊ हामी एकजना सांसदले बोलेको कसरी बोलिरहेको थियो त हाम्री आशिका तामाङ, अब मैले उठाउनु खोजेँ नि यो शैली भएन भने कसरी लखेटे त मलाई, तेरो छोराछोरीलाईसम्म गोली हानिदिन्छौँ भने ल भनेपछि त आतङ्कित भइन्छ होइन। के के भनेको थियो र त्यो दुर्गा प्रसाईले? फकट मान्छे छन्, आफूलाई लागेको कुरा ब्याङ ब्याङ भन्दै हिँड्ने उनको बानी छ, त्यो मध्ये एउटा भन्दैका थिए, यसलाई लर थुनिहाल्नु। फेरि दुर्गा प्रसाई संयमी हुनु यसरी बोल्नु भएन भनिदियो भने तँलाई छोड्नु न भनिहाल्छन्, त्यहाँ पनि बोल्नु भएन। फेरि गर्ने के भने नि, यो बोलिरहनेलाई त समस्या रहेछ क्या। कतिपयले मलाई भन्छन् पनि तपाईँ धेरै बोल्नुभयो भन्छन् पनि क्या, तिनीहरूको माग पुरा गरिदिउँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। फेरि भाइहरूको छ नबोली हुँदैन, फेरि वक्तालाई पनि गाह्रो भएको क्या अहिले।
डाक्टर साहब, यो एउटा बाटो छ, नबोल्नु समाधान होइन, सबैले बोल्नुपर्ने र तर ठिक सही कुरा के हो त्यो बोल्नुपर्ने अवस्था हो अहिलेको। तर अब यहाँ को के बोल्छको टुङ्गो नभएपछि अनेकौँ समस्याहरू आएका छन्, यो एउटा कुरा हो। अर्को कुरा अहिले सँगसँगै के प्रश्न आएको छ भने अदालत पुरै अहिलेको सरकारसँग प्रभावित हुन थाल्यो, अदालतलाई आफू अनुकूल बनाएर आफ्ना मुद्दाहरूबाट चोखिने यस्ता खालका धन्दाहरू सुरु भए भनेर रवि, जीवी र छविका मुद्दा, सङ्गठित अपराधको मुद्दा फिर्ता लिने कुरालाई लिएर व्यापक आलोचना भएको छ। सरकारले अदालतलाई पूर्णतः प्रभावित गर्न थालेको हो?
त्यो त अब सरकारको हैसियत नबुझ्नेहरूले अनुभूत गरेको कुरा हो। अब अदालत सरकारकै मातहत त हुँदैन। अहिलेको प्रधान न्यायाधीश प्रतिपक्षले नियुक्त गरेको हो र सरकारले नै त नियुक्त गरेको। किन नियुक्त गरेको भन्दा मेरो अनुकूल काम गरिदिन्छ, त्यही होइन। र राज्यको चरित्रै त्यही हो, आफ्नो अनुकूल उसले गर्छ, गराउँछ, विरोधीलाई दमन गर्छ, थुन्छ। दुर्गा प्रसाईको धरपकड भनेको त्यही हो, साहु महाजनहरूको धरपकड भनेको त्यही हो। किनभने हिजो पनि दुर्गा प्रसाई पक्रिएकै थिए, मिनबहादुर गुरुङहरू पक्रिएकै थिए। अब अहिले मिनबहादुरहरू हस्पिटल उद्घाटन गरेर हिँडेका छन्, सुदन अग्रवालहरू जेलभित्र छन्, दुर्गा प्रसाईको पनि त हस्पिटल छ, जेलभित्र छन्। यसमा के नयाँ छ, के ठुलो छ? मैले त सहज रूपमा यसलाई बुझेको छु।
डाक्टर साहब, अब परिस्थिति कता जाने देख्नुहुन्छ? प्रचण्डलाई आन्दोलन चाहिएको छ, ओलीलाई पार्टी निरन्तर आफू अध्यक्ष हुनु परेको छ र यो रासोपा कसरी कमजोर बनाउने भन्ने त्यो खालको चिन्तन मनन होला। रासोपालाई आफ्नो पार्टी जोगाउने चिन्ता छ, बालेन आफ्नै सुरमा छन्। यी समग्र यो चित्र हेर्दा परिस्थिति कता जाने देख्नुहुन्छ तपाईँ?
रासोपालाई आफ्नो पार्टी जोगाउने जस्तो लाग्दैन मलाई, रवि जोगिए भइहाल्छ जस्तो लाग्छ रासोपाको, त्यो जस्तो लाग्छ। त्यसपछि सबैले आफू आफूलाई सोच्यो म कसरी भन्ने कुरा भयो। अब अमरेशलाई के पुगेन त्यसो भने? अमरेशलाई रासोपा जोगाउनु थियो भने उनले त्यो रूपमा आफूलाई किन ल्याउनु पर्यो त? आफू आफूलाई बचाउने कुरा अहिले चाहिँ मूल प्रवाहीकरणमा देखिन्छ होइन। अब अदालतमाथि हामीले अघि प्रश्न उठायौँ, त्यो प्रश्न उठाउनुभन्दा अगाडि नबुझी नहुने कुरा एउटा पाटो चाहिँ के छ भने हिजो जसरी लखेट्थे नि त रवि लामिछाने थुन्थे नि त हिजो होइन, हिजोको सत्ताले रविलाई थुन्थ्यो, आजको सत्ताले जसले रविलाई थुन्यो त्यसलाई थुन्थ्यो। अब के प्राविधिक कुरा मिलेन र ओलीहरू बाहिर छन्। अब अहिले उनीहरूले त्यो दीपक खड्कालाई लक्ष्य गरिरहेछन्, 1 अरब रुपियाँ चाहिँ अपारदर्शी देखियो भनिरहेछ। अब यो पनि थाहा हुनु पऱ्यो नि उनको ऊ कुन व्यवसायको मान्छे हो, उसँग कति अर्थ हुनु स्वाभाविक थियो, त्यो हुँदासम्म राज्यका संरचनाहरू के हेरेर बसिरहेका थिए। जस्तो अहिले चाहिँ 10 मिनटमा एउटा लाइसेन्स आउँछ भन्छन्, यो लाइसेन्सलाई 4 वर्षसम्म रोकेर राख्ने संयन्त्र हिजोको को थियो? तिनीहरूलाई थुन्चे गर्नुपर्ने कि यस्तो यस्तो गर्दै हिँड्नुपर्ने त हामीले? जस्तो बालुवाटारमा मिन बहादुरलाई थुन्नुपर्ने कि त्यो बालुवाटार सुवर्णको परिवारलाई गराउन प्रपञ्च गर्ने सरकारी संयन्त्रलाई चाहिँ थुन्चे गर्नुपर्ने? यो उल्टो पाल्टो छ नि त। अब त्यसपछि के भयो, निर्वाचनमा गइसकेपछि जनताले के ठान्यो भने रवि लामिछाने विरुद्ध जे भएको थियो ज्यादा जित्नु थियो। अब रवि लामिछानेलाई बचाउनु पर्यो भने उनलाई 2/3 दिएर मात्रै हुन्छ भन्ने जनमानसमा व्याप्त भयो। जस्तो एउटा भवन सिंह भन्ने थियो एउटा, त्यो चाहिँ जेलभित्र थियो, यस्तै के हरकत थियो उसको, जेलभित्र थियो। उसले के भन्यो भने मलाई जिताएन भने मेरो ज्यान जान्छ, मृत्युदण्ड मलाई हुन्छ भनेर प्रचार पोस्टर गरिदियो, जित्यो। पछि बन्दुक पड्काइ पड्काइ मन्त्री, त्यति बेला त बन्दुक पड्काइ पड्काइ मन्त्री हुन्थे, मन्त्री भयो कि के भयो कता कता मोलतोल त पक्का गर्यो, मन्त्री सन्त्रीको कुरा मलाई जो पनि मन्त्री हुन्छ थाहा भएन। त रवि लामिछानेको माथि पनि यही भयो, मलाई मारिन्छ, मलाई सिद्ध्याइन्छ, अब सङ्गठित अपराध दिइन्छ, सम्पत्ति शुद्धिकरण त्यहीँ छ, सहकारी ठगी त्यहीँ छ, नागरिकता त्यहीँ छ, पासपोर्ट त्यहीँ छ। 5वटा त मैले यहाँ होला बाँचिसकेँ। अब यसलाई लिएर चाहिँ जनमतमा गइयो। मतदाताले चाहिँ रवि निर्दोष छन्, अरूले उनलाई जबरजस्ती थुन्चेक गरेको हो भन्ने मतादेश पठाइसकेपछि अब उनलाई रोकेर राख्ने न्यायालय को हुन्छ त? भनेपछि जीबी राईमाथि पनि कपटपूर्ण आरोप लगाइयो भन्ने अर्थ भयो। अब जीबी राई पनि फर्केर आउँछन्, गृहमन्त्री हुन्छन्, बाँकी रहेका जुन कुणा करकट छन् तिनलाई पनि थुनिदिन्छन्। अब यसमा कसलाई चित्त बुझ्छ कसलाई चित्त दुख्छ त्यो म जान्दिनँ, तर यो कुकर्मको फल कुकर्मै हुन्छ भने यही हो। यो त भएको हो नि त। शेरबहादुरले आफै, सुनिल शर्मा, शेरबहादुर आफै सत्तामा छन्, ओली नैदेखि शेरबहादुर के थियो, ग्याङ यही हो, सुनिल शर्मा लगेर थुनिदियो। अब अहिले सुनिल शर्माको रासो बासो नै रासोपा छ। मलाई पनि टिकट त भनेको थियो, उठिन छु, हार्न पुगेँ। अब चन्द्र भण्डारीको पनि टोङ त्यही छ, पुरञ्जन आचार्य भाइको नियमित स्तम्भकार होइन, उनको पनि त्यही छ। अब हामीले काङ्ग्रेस काङ्ग्रेस किन भन्नु पर्यो? त्यो एउटा पुरुषोत्तमले मात्रै काङ्ग्रेस बचाएर बच्छ र? काङ्ग्रेस विभाजनको सङ्घारमा छ। मोहनबहादुर हाम्रा जेठान सानेपाको पार्टी कार्यालयबाट गगन थापालाई निकाल्छु भन्छन्। कहिल्यै विराटनगर गएर नबस्ने शेखर कोइराला यो तातो घाममा मोरङमा छन्। अब हामीले भनेर के हुन्छ काठमाडौँ चिसोबाट? बाँकी सबै नेपाली कतारमा छन् 50 डिग्रीमा।
डाक्टर साहब, अब त्यो 50 डिग्रीमा भएका कतार, दुबई आदि इत्यादि अन्तर्राष्ट्रिय क्षेत्रमा, विशेष खाडी क्षेत्रमा रहेका नेपालीहरूको पनि अब त्यहाँ बस्ने अवस्था भएन। दशौँ लाखको सङ्ख्यामा नेपालीहरू स्वदेश फर्किने स्थिति बन्दैछ। अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति त्यतातिर गयो भन्दै मान्छेहरू चिन्ता व्यक्त गरिराखेका छन्। डाक्टर साहबले चाहिँ कसरी हेर्नु भएको छ अहिलेको द्वन्द्व र नेपालीहरूको अवस्थालाई?
अब कमजोरलाई जसले पनि हेप्छ। अब ग्रिन कार्डलाई लिएर डोनाल्ड ट्रम्पले पनि कडी कडाउ गरेको भन्ने छ। अब ग्रिन कार्ड रिन्यू गर्नु पऱ्यो भने स्वदेशमा जानुपर्छ र प्रक्रिया थाल्नुपर्छको मतलब त्यो विधिबाट बचेकुचेकालाई फर्काउने नीति लियो अब उसले। अब उसको देश हो, उसैले खटन पटन गर्छ। हामीले हाम्रै देश बनाउनु पर्ने कुरामा जहाँ हिजो यसलाई लात मारेर अर्काको देशमा गएर आफ्नो भाग्य खोजी गर्ने बाटो लियौँ, गल्ती त त्यहीँ भयो नि त। हाम्रो भाग्य भविष्य त यही देश हो नि त। कतारमा पीडा अप्ठ्यारो छ भनेदेखि ती पीडितहरूका लागि हामीले यहाँ विकल्प सोच्नु पर्यो। त्यो त उनीहरूको देश हो, उनीहरूको हिसाबले गर्छन् नि। हाम्रो पनि त डाँडा काँडा पाखा पखेरु तराई उपत्यका जल जमिन सबै छ नि त हाम्रो देशमा, नभएको कुरा केही छैन नि त। तर अब हामीले यसलाई दुरुपयोग गऱ्यौँ, जङ्गल फडानी गऱ्यौँ, बागमतीमा लगेर ढल मिसाइदियौँ, पहाडबाट सबै चाहिँ बहिर्गमित भए। अब त्यहाँ चाहिँ जङ्गली जनावरले चाहिँ व्याप्त भएर असुरक्षा बढेको भन्ने सुन्दैछु। हाम्रो जमिन त त्यस्तो होइन। म पढ्न आउँदा सानो यत्रो ठुलो जाँगे हाफपेन्ट लाएर चाहिँ घर फर्किन्थेँ एक्लै, काहीँ पनि डर लाग्दैन थियो। बाघ भालु जङ्गल त्यस्तो पनि केही पनि हुँदैन थियो त। अनि अब अहिले तराईमा आयो, मधेसीले अपहरण गर्ला भन्ने पिर, टाकुरामा गयो माओवादीले गरिदेला भन्ने पिर, अहिले सोलुखुम्बुतिर गयो किराँत वर्कर्स भन्ने भयो, भाग्नु परेन नि। देशलाई असुरक्षाको चाहिँ हब बनाउने अनि खाडीमा गएकालाई के गर्ने भनेर पत्रकारले यहाँ मलाई सोध्ने, कमरेडहरूलाई सोध्नु पऱ्यो, किन तिमीले गाउँबाट मान्छे लखेट्यौ, किन तराईलाई चाहिँ असुरक्षाको हब बनायो? उपेन्द्र यादवलाई सोध्नु पऱ्यो। 22 जनालाई जलाएर मारेको होइन रौतहटमा, त्यो परिवारले कसरी बस्ने त त्यहाँ? सकिन्छ बस्न? त्यो जिल्लामै बस्न सकिँदैन। त्यो अर्को के नाम गरेको थियो एउटा लिडर काङ्ग्रेसको, त्यो भट्टीमा मान्छे पोल्ने भनेको के थियो त्यो अफ्ताब आलम, बिचरा के रहेछ र जिन्दगी, लखेटिएको लखेटे, आखिर त आफूलाई पनि त मर्नु नै रहेछ।
अफ्ताब,
अब अदालतमाथि जसरी आगजनी भयो, त्यो अफ्ताबलाई बचाउन यहाँबाट त 25 जना वकिलहरू, एक नम्बरका वकिलहरू उहाँ पुगेका थिए, त्यति नै नम्बरका वकिलहरू। अब अहिले त्यो हाम्रो यिनैले सुशीला कार्कीले छनौट गरेर बनाइन् नि, डिम्बको तस्करी गर्ने महिलाको नाममा बनाएको महान्यायाधिवक्ता, लैङ्गिक आधारमा पनि जातीय आधारमा पनि पद दिँदै हिँड्यो भने प्राविधिक पदहरू त योग्यताको आधारमा पो दिनुपर्छ त। तर त्यो सब गऱ्यौँ हामीले। अब सबै परिणामबाट वञ्चित हुनु पर्यो। अब अमरेशको जस्तो अहिले छाती पिट्न थाले, सबै मधेसको भोटबाट बालेन शाहको सरकार बन्यो, आफै मधेसी पनि छन्। अब बालेन शाहको अवस्था त फेरि के अरे अमरेश कुमारको स्थिति त जहीँको तहीँ, लुगा फुकाल्नुपर्ने, छाती पिट्नुपर्ने। त्यस कारणले विचार, सिद्धान्त, सङ्गठन, आस्था, आदर्श सबभन्दा माथि हुन्छ नि त। त्यो गुमाएपछि यो भएको हो नि त। आज नङ्गा नाचे हजार भयो नि त। आज आएर जे गरे नि हुने, जे गरे नि हुन्छ भने, जे बोले पनि हुने, त्यस्तो पनि हुन्छ। यहाँ बिराएको हो हामीले, जहाँ बिराएको त्यहीँ करेक्सन गर्नुपर्छ। अब कल कारखाना बन्द गरियो, त्यसपछि चाहिँ मजदुर बेरोजगार भए, खाडीको बाटो त्यहाँबाट नाप्नु पर्यो। नभए त 46 सालमा त वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या 6000 मात्रै थियो नि त, अहिले 80 लाख पुगिसक्यो। अब कतिजनालाई चाहिँ फर्काउने त? अब यता फर्कियो भने कहाँ व्यवस्थापन गर्ने? जब 15,000 सुकुम्बासी व्यवस्थापन गर्न सक्ने ल्याकत हामीसँग छैन, अनि कसरी चाहिँ 80 लाखलाई व्यवस्थापन गर्ने त? भनेपछि एक मात्र उपाय भनेको मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो, शान्ति सुरक्षा बलियो बनाउनु पर्यो, राज्य बलियो हुनु पर्यो क्या। यहाँ व्यक्ति मात्रै बलियो भयो, सुदन गुरुङ सुदन गुरुङ मात्रै भने होइन, तर गृह मन्त्रालय त कसैले पनि भनेन नि। त्यस कारण व्यक्तिमा फोकस भयौँ हामी। त्यसैको पराकाष्ठा बालेन शाह हुन्। अब अहिले बालेन शाह रासोपाका संसदीय दलका नेता हुन् कि नेपालका निर्दलीय प्रधानमन्त्री हुन् त? कन्फ्युज भयो नि त। म आउँदिनँ तेरो हाउस, त जे गर्नुपर्छ गर भनिदिन्छन् उनी। अब पार्टी सिस्टम, पार्टी त्यहाँ प्रभावी छैन, तिमी यहाँ 24 घन्टामा आउँछौ कि तिमीले डाँडा कटाइदिउँ भनेको थियो नि त 11 सालमा त मातृकालाई बीपी कोइरालाहरूले राजीनामा दिन्न, त्यसमा त छैनस्, त्यो थियो। अब अहिले त्यो छैन।
त्यो छैन अहिले।
त्यसपछि जे हुन्छ हात थाप्नुपर्छ। हरिओम तत्सत, कुनै उपाय छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।